दिनभरि लगाएर यस्तो मेहनतले भिडियो बनाउनु अरे, अनि त्यसपछि यत्रो भोक लागेको बेलामा खान पाउँदा यस्तो मिठो मिठो चाउमिन, वाउ, साथसाथै कोक यस्तो मजाले खान पाउँदा को चाहिँ खुसी हुँदैन गाइजहरू, को चाहिँ खुसी हुँदैन होला क्या? Hello and good morning everyone. So welcome to my new and short vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। सो फेरि म चाहिँ आइसकेको छु नयाँ रिल्सको बिटिएस लिएर। सो आजको मेन टार्गेट भनेको चाहिँ मेरो ट्रान्जेक्सन भिडियो बनाउनु टार्गेट हो। अहिले चाहिँ नयाँ ट्रान्जेक्सन आएको छ, त्यसको लागि चाहिँ मैले गरेको एकदम बाध्यताले मैले मेकअप गर्दैछु। अनि मेकअप भन्नाले त्यस्तो मेकअप केही गरेको छुइनँ, बस आँखा र मैले लिपस्टिक मात्रै लगाएको, अनुहारमा केही लगाएको छुइनँ, किनकि मेरो अनुहार एकदम धेरै ड्राई भइरहेछ होइन, अलिअलि घाउहरू निस्किरहेछ, घमौराहरू। अनि त्यही भएर एकदम दुःख गरेर मैले भिडियो बनाएको यो, किनकि अब ट्रान्जेक्सन भिडियो बनाउनै पर्यो। यहाँ हेर्न सक्नुहुन्छ मेरो चाहिँ लुक्स यस्तो छ आजको चाहिँ, धेरै मेहनत लाएर कपाल बनाएँ होइन, मलाई आउँदैन थियो। त्यसपछि थोरै थोरै त्यसमा डान्सको भिडियो पनि बनाएँ, लिपसिङहरू पनि बनाएँ मैले अलिअलि होइन। अनि त्यसपछि धेरै भिडियो चाहिँ बनाइनँ किनकि धेरै गर्मी थियो। मैले चाहिँ मेन भनेको त्यही हो, मैले भने ट्रान्जेक्सनको लागि मात्रै मैले यत्रो गरेको थिएँ। अनि त्यसपछि भोक लागेको धेरै, अनि अहिले चाहिँ लगभग 5 बजिसकेको थियो बेलुका होइन। म चाहिँ झनै 10 बजीबाट सुरु गरेको होला मेकअपहरू गर्न। अनि म चाहिँ लागेँ खाजा खानतर्फ। सो आज चाहिँ के खान्छु भन्दाखेरि म चाहिँ आज चाउमिन र कोक खान आँटेको छु, किनकि मैले तपाईँहरूले हाइलाइटमा देखिसक्नु भयो मैले के खाएँ। यति भोक लागेको बेलामा आफै सोच्नु न, चाउमिन र कोक खानु पाउँदा को खुसी हुँदैन। मेरो भाइ यस्तो दाँत देखाइ देखाइ खाँदैछ खुसी भएर होइन। अनि यहाँ मेरो दिदी पनि, दिदी त अनि आँखा पनि हेरेको छैन। त्यसपछि यहाँ मैले पनि खान थालेँ। हेर्नु पछाडि घोप्टी परेर खाएको खाइछ मेरो दिदी चाहिँ होइन, उसलाई ध्यानै छैन। एकदम धेरै भोक लागेको थियो। म चाहिँ होइन बिहानदेखि त्यो भिडियो बनाउँदा उभिँदा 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 यस्तो धेरै गाह्रो हुन्छ गाइजहरू, तपाईँहरूलाई कसरी भन्नु होइन, कति धेरै मेहनत लाग्छ एउटा ट्रान्जेक्सन भिडियो बनाउनको लागि पनि। सबै तयारी त त्यसरी नै गर्नु पर्यो होइन, मेहनत त्यही माथि अब एक्लै हेल्पर पनि कोही छैन अलिकति हेल्प गर्ने। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ मैले यत्रो मेहनत गरेको देखेर दिदीले चाहिँ हतार हतार एउटा कोक खोलेर हालिहाली गिलासमा, मेरो लागि मात्र यो सब चाहिँ, किनकि उनीहरूलाई थाहा थियो मैले आज धेरै मेहनत गरेको छु भनेर। अनि हामी चाहिँ चियर्स गर्दै गर्दै खानातर्फ लाग्यौँ। सबभन्दा सुरुमा दिदीले खाए, अनि त्यसपछि मैले खाएँ, त्यसपछि मेरो भाइ पनि यहाँ हाँस्दै हाँस्दै दाँत देखाउँदै खान थाल्यो। त्यसपछि कोक खाने बित्तिकै यति सुकुन आयो, तपाईँहरूलाई थाहा छ होला मेरो फेभरेट भनेकै कोक हो होइन। त्यसपछि हामी खाजा खाएर घरतिर लाग्यौँ। सो आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye.